कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो।
फर्स्टमा परिचय दिनु आफ्नो।
मेरो नाम हो चिचा गुरुङ, घर गोर्खा।
हजुर, गोर्खादेखि आउनु भएको छ होइन? सुरुवातमा तपाईँले के भयो थियो खासमा?
मलाई सुरुवातमा मलाई अनि त्यस्तै काम्नेहरू हुन्थ्यो। अनि मैले राम्रोसँग अनि राम्रो गुरु पाइनँ। अनि मैले अनि यहाँ मैले अनि सपनामा आमालाई देखेँ। आमालाई देखेपछि अनि मलाई यहीँ जानु भन्नुभयो। अनि म यहाँ आएपछि मलाई राम्रो भएको छ अहिले।
समस्या केही भएको थियो, आउनु भएको थियो तपाईँले यहाँ, त्यो चाहिँ कहिले आउनु भएको थियो यहाँ र कति दिनमा तपाईँले ठिक भयो?
3 महिना जति भयो, ठिक भयो। आमाले गरिदिनु भएपछि राम्रो भयो। अनि हजुर, आसन पनि लिएँ, राम्रो भयो।
भनेपछि अहिले सबै ठिक छ होइन? अहिले आसन लिनुभयो होइन? अब जसरी माताजीले सेवा गरिरहेछ, भोलिको डेटमा तपाईँ पनि त्यस्तै गर्नुहुन्छ होइन?
हजुर, जस्तो आमाले गर्नुहुन्छ म सकेसम्म त्यति नै गर्छु आमा जति।
तपाईँले यहाँ तपाईँको गाउँठाउँबाट हेरेर बस्नुभयो होला धेरैजनाले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सबैको सेवा गर्छु, विश्वास गर्छु, विश्वास गरेर आउनु।
भने।
जो जति गोर्खामा बसिरहनु भएको छ उहाँ भक्तजनहरूले चाहिँ जुन गोर्खादेखिबाट पनि यहाँ सेवा लिनको लागि आउनुहुन्छ, अबदेखि गोर्खामा चेलिरहनु भएको छ। उहाँलाई हाम्रो मैले जस्तो ज्ञान विधि, मैले जस्तो विधि विधान अनुसार चलाउँछु उसमा त्यति नै छ। र हजुरहरूलाई गोर्खादेखिबाट यहाँ आउन गाह्रो लाग्छ भने हाम्रो दक्षिणकाली माताकोमा जानुहोला र उहाँले पनि केही दिनपछि चाहिँ आफ्नो आसन सुरुवात गर्दै हुनुहुन्छ। अनिखेरि तपाईँहरूको भक्तजनहरूको सेवामा समर्पित हुनुहुन्छ। हजुरहरू चाहिँ यहाँ काठमाडौँ आउन गाह्रो छ, समस्या छ भनेदेखि गोर्खाको भक्तजनहरू हाम्रो दक्षिणकाली माताकोमै जान आग्रह गर्दछु।